हेलो एभ्रिवान, सम्पूर्णमा सेवा सेवा र नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू, म चाहिँ एकदम आरामै छु। I hope यहाँ पनि सबैजना एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी तपाईँहरू यस भिडियो हेर्दै हुनुहुन्छ है जङ्ग सर युट्युब च्यानलमा जङ्ग सर भ्लग। अनि सो साथीहरू, स्पेसल thanks सम्पूर्ण मेरो गड अफ भ्युवर्सहरूलाई है साथीहरू। फाइनली म चाहिँ अब 1K मेरो सब्सक्राइबर चाहिँ अलरेडी होइन प्याकअप भइसक्यो। अनि सो फर that त्यसको लागि पनि फेरि सम्पूर्ण मेरो गड अफ भ्युवर्सहरूलाई चाहिँ अगेन welcome है, स्वागत गर्न चाहन्छु। अनि सो फाइनली साथीहरू, तपाईँहरूकै लागि मनोरञ्जन अनि तपाईँहरूकै लागि तपाईँहरूसँगै अपडेट हुनका लागि फाइनली आइसकेको छु म हेर्कै साथी। अनि सो फाइनली साथीहरू, यहाँहरू समक्ष है अपडेट हुनका लागि अनि तपाईँहरूलाई नै विशेष मनोरञ्जन इन्टरटेनमेन्ट दिनका लागि आइसकेको छु यहाँहरूकै साथी म जङ्ग सर। अनि सो साथीहरू, तपाईँहरूकै लागि भनेर चाहिँ मैले भ्लग पनि स्टार्ट हानिरहेको छु आज। सो अनि साथीहरू, अहिले चाहिँ म स्कुल ड्रेसअपमा छु। सो म चाहिँ स्कुल जान रेडी भइरहेको छु। त्योभन्दा पनि साथीहरू अगाडि के हो भन्दाखेरि फाइनली तपाईँहरूलाई चाहिँ मैले एउटा के हो भन्दाखेरि साथीहरू होइन, आज चाहिँ अलिकति थोरै स्याड न्युज पनि छ। किनभने साथीहरू अब सिओडब्लु काउ काउ भने मेरो बाबु चाहिँ अब होइन 4 डेजदेखि 4 दिन भइसक्यो होइन, जुन एउटा एडभान्स हस्पिटलमा चाहिँ अब भर्ना भइराख्नु भएको। यो कुरा चाहिँ मैले तपाईँहरूलाई अहिलेसम्म सेपरेट राखेको थिएँ। किन राखेको थिएँ भन्दाखेरि साथीहरू, अब हर कुरो के हुन्छ भने मान्छेको टेन्सन तनाव भन्ने कुरो होइन, अब एकैचोटि टेन्सन तनावले साथीहरू अब हर कुरो रिलाइज एकदम जुन एउटा डिस्प्ले गराउनु पनि अलिकति जुन एउटा माइन्डमा चाहिँ सेटअप नहुँदो रहेछ जुन एउटा। सो अब त्यही भएर साथीहरू मैले चाहिँ अब तपाईँहरूलाई मैले चाहिँ एकदम लेट नै यो इन्फर्मेसन गराउँदैछु। अनि सो अब हामी त्यहाँ जान रेडी पनि भइरहेको छौँ। अनि अब साथीहरू विशेष गरी के हो भन्दाखेरि साथीहरू, जस हाम्रो अनुपमले चाहिँ धेरै दिनदेखि चाहिँ अब तपाईँहरू मात्र बाजेलाई हेरेर आउनुहुन्छ, मलाई चाहिँ लानुहुन्न भनेर म पनि हेर्छु होइन, त्यो त्यही भएर उसलाई पनि लाने छु। अब त्यहाँ के कस्तो हुन्छ तपाईँहरूलाई है अपडेट दिँदै जाने नै छु। अनि सो भन्ने साथीहरू अब चाहिँ म लागेँ।
मर्निङ साथीहरू, नमस्ते। हामी बाजे भएकोमा घुम्नु जाँदैछौँ। तपाईँ सन्चै हुन्छ होला।
अनि बाजेलाई के लगिदिने खानेकुरा? समोसा।
कहिले राखिदिने?
आज तिमी दिनभरि रुङ्ने हो बाजेलाई? आज हाम्रो अनुपम दिनभरि बस्छ अरे आज बाजेसँग। हो अनुपम हस्पिटल आइपुग्यो।
अनि तपाईँ नआउने लिनु।
अनि त्यो के हो, के बोक्यो?
समोसा बाजेको लागि।
कसको लागि हो र? ल जाऊ। आज म तँलाई पर्मिसन लिएर गएर ल हिँड एकछिन बाजेसँग बोल्ने। छिटो आऊ, धेरै होइन, चप्पल खोल। त्यही भएर अघि अर्को चप्पल लगा हानेको छ अहिले सोधेर। ल जा।
आछि
आच्छी भयो। ल जा यता। लु बाजे भेट्न आयो।
बाजे यता पनि हुन्छ।
ऊ हेर न त बाजे भिमे आएको अरे भेट्नु।
आँखा फुटेको
अनि सोध न बाजेले के
बाजे
सन्चै हुनुहुन्छ भन्नु।
सन्चै हुन्छ। दुखेको छ कि छैन? दुखेको छ कि छैन?
ओ दिन्न त यो खानुहुन्छ।
तपाईँ खुवाउनु न। तपाईँ दिनु।
समोसा ल्याइदिएको नाति। लु खुवाइदेऊ न त्यहाँबाट, कि भरे खानुहुन्छ समोसा? यहीँ राखौँ कि हँ यहाँ राखिदिउँ कि कहाँ राख्नु? यहाँ बसेर खानुहुने? यता हो। त्यसै त्यहाँ अहिले सिस्टरहरूले खुवाइदिनुहुन्छ होला होइन? यहीँ राख्नु ल। नाति छोरी राख्छु हामी जान्छ। फाइनली साथीहरू म चाहिँ है बिहान चाहिँ अनुपमलाई चाहिँ उसको अनुपमले चाहिँ भन्दै थियो अब जस मलाई पनि बाजेलाई भेटाउन लानु अनि म बाजेलाई हेर्नु जाने भन्दै थियो। अनि त्यही भएर उसको चाहिँ धोको आज पुरा गरिदिएको। अनि सो उसलाई चाहिँ आज स्कुल नलगिने होइन, नपठाइने, उसलाई चाहिँ अब विशेष गरी बाजेको सेक्युरिटीमा राखिदिएको। अनि फाइनली उसलाई चाहिँ हामीले बाजेसँग बसेको थियो अनुपम। अनि सो अहिले चाहिँ म घर स्कुलबाट आएर पनि ड्रेसअप चेन्ज गरिवरी अनुपमलाई लिएर आएको छु। अनि सो अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो रत्तपुलमा आएको छौँ। अनि अब यता अनुपम हो, अनुपम आम्मामा कत्रो बाढी आएको नि यहाँ, यहाँबाट त लास्टै डेन्जर छ त हौ
होइन, रफु होइन, पुल मात्र बार। हाम फाल
नि।
ऊ पर पनि देखाउँ न।
यहाँ हेर्नु साथीहरू, यो के अरे रतुवा खोला यस्तो बवाल गरी आइरहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै यहाँ माथि शिरमा चाहिँ एकदम धेरै पानी परेको रहेछ।
हामी गएको उयो ट्याङ्की ऊ पर ऊ
हामी गएको कहाँ अस्ति?
चपेटी ऊ पर ऊ ट्याङ्की भएको ठाउँमा।
हो। अनि सो अहिलेको यहाँ मौसम चाहिँ एकदम बबालै छ, भ्याक्कु पनि कुदिरहेछ, यता हो यता यता ठोकिन्छ। अनि अब म चाहिँ अब हाम्रो अनुपमलाई चाहिँ अब त्यहाँको हस्पिटल के अरे जम हानेर तिमीलाई अहिले बगाइ लान्छ, तिमीलाई त माथि माथि पत्ता जस्तो नि, यहाँ र पत्ता जस्तो यस्तो माथि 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 उडाइदिन्छ, यस्तो डर लाग्दैछ।
त्योहरूको जाउँ हानेर जाउँ हानेर ए घर जाउँ
अनि सो अब घर जाने, अब चाहिँ हामी घर जान्छौँ ल होइन।
तपाईँ बोल्नु होइन।
फाइनली साथीहरू हामी चाहिँ है अब दमकबाट पनि आइपुग्यौँ घर। अनि सो अब यहाँ ठ्याक्कै एकछिन हावा खाँदैछौँ। अनि आज चाहिँ विशेष गरी साथीहरू अब तपाईँहरूलाई चाहिँ होइन हाम्रो अनुपमले चाहिँ अब यस्तो बवाल गरी चाहिँ होइन यो जुन एउटा फिफा वर्ल्ड कपको विशेष गरी कुन कुनको अनुपम
अर्जेन्टिनाको
यता आउन त यहाँ अब कस्तो राम्रो फ्लावर्सको छेउमा बस्छ है। आज साथीहरूलाई तिम्रो राम्रो है, मलाई चाहिँ आउँदैन कि अनुपम, त्यही भएर बाबालाई पनि सिकाऊ।
कुन कुन देशको?
ओके फिफा तिमीलाई सबैभन्दा पहिला कुन गाउनु मन छ? अब तिमी विशेष गरी को अर्जेन्टिना बाबाको फ्यानबाट?
अर्जेन्टिना।
ल ओके एकछिन ल बबाल गरी ल ल
Argentina Martinez, Molina, Romero, Senesi, Tagliafico, Mac Allister, Paredes, Fernandez, Alvarez, Gonzalez, Fernandez, Aseko, Messi, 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 Portugal, Portugal.
एकछिन ल। Are साथीहरू हाम्रो अनुपमले त अर्जेन्टिना मेसीको त बबाल गरेर गीत गाइदियो, सबै खेलाडीहरूको पनि नाम आउँदो रहेछ, मलाई चाहिँ आउँदैन साथीहरू, लियोना मेस्सी बाहेक अरू आउँदैन है। सो अनि अब यत्तिको चाहिँ जान्ने जस केटाकेटी चाहिँ हुनै पर्यो। अब उसको जुन एउटा बिग फ्यान ऊ चाहिँ विशेष गरी रोनाल्डो, क्रिस्टिनो रोनाल्डो होइन, पोर्चुगलको टिम हो ऊ चाहिँ, म चाहिँ अब अर्जेन्टिना मेस्सीको। अनि सो अब फाइनली उसले चाहिँ आफ्नै टिमको है, आफ्नै कन्ट्री पोर्चुगलको चाहिँ विशेष गरी क्रिस्टिनो रोनाल्डोको चाहिँ ल टिमको पुरै नामहरू भन्दैछ।
बाबाको भिसा
ल 1 2 3 गो स्टार्ट, बबाल गरी एक्सन सहित ल
Portugal, João Neves, Vitinha, Diogo, Cancelo, Trincão, Fernandes, Ruben Dias, Rafinha, Nuno Mendes, Alvaro, Cristiano Ronaldo, Aseko, Cristiano Ronaldo, Aseko,
अलिक भोइस ठुलो पार्नु त। आसेको के भन्छ?
Aseko, Aseko,
अनि यसलाई रिपिट हान्दा त फास्ट ठुलो स्वरमा त्यता न।
Aseko, Portugal, Portugal, Portugal.
अनि अब चाहिँ हामी थोरै म चाहिँ अनुपमसँग अर्को पनि कन्भर्सेसन गर्छु। अब अनुपमले आज विशेष गरी होइन, अनुपम त्यहाँ बस न छोरो यता, विशेष गरी तिमीले आज चाहिँ हस्पिटलमा बाजे रुँगेर आयो होइन, अनि कस्तो लाग्यो हस्पिटलमा बस्नु, मजा कि नमजा हुँदो रहेछ?
Argentina.
मजा आउँछ? के कुरामा मजा आयो?
ए रुँदा राम्रो, भित्र चिसो।
भित्र एसी, एकदम एसी हो, जाडो भएन? अनि के के किनिदिनु भयो दिदीले?
मलाई मोमो,
मोमो, चम्पा दिदीले, आयुष्मा दिदीले मोमो किनिदिनु भयो। यता आउ न, त्यता क्यामेरा राम्रो।
मोमो, आइसक्रिम,
आइसक्रिम पनि खायो? अनि
अनि मैले चिप्स,
चिप्स, मोमो, आइसक्रिम, चिप्स, गुलाब जल के के भनेको होइन, गुलाब जामुन हो, फ्रुटी।
गुलाब जामुन, अनि फ्रुटी, अनि साइला तुम्बाले होइन, साइला तुम्बाले फ्रुटी लुकाएको होइन, अनि मैले खाइदिएँ।
साइला तुम्बाले नि किनिदिनु भयो? ए साइला तुम्बाले चाहिँ फ्रुटी लुकाउनु भएको थियो अनि तिमीले खाइ। अनि बिहान बाजेको लागि भनेर जुन समोसा किनिदिएको थियौँ त्यो समोसा बाजेले खानुभयो भएन?
चाम्रो भयो अरे। अनि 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 उता नानीदारको मम्मीले भात ल्याइदिनु भयो।
ए अनि अनि त्यो उयो समोसा चाहिँ कसले खानुभयो त? तिमीले?
अनि एउटा खाएर राखेको कसले चोर्यो?
तिमीले चाहिँ एउटा खाएर राखेको थियौ, अनि अरू चाहिँ कसले खाइदिनु भयो? ए अनि भनेपछि नि अनुपम, अर्को के कुरो, अनि बाजेलाई चाहिँ तिमीले किनिदेऊ किन्दैनौ? किनिदेऊ? बाजेलाई किनिदेऊ किन्दैनौ तिमीले? हँ?
उखुको जुस।
उखुको जुस
खानु मिल्छ? उखु, नरिवल, अनारहरूको
ए मैले बिहान तिमीलाई खाजा खाऊ है अनुपम भनेर 100 रुपियाँ दिएको थिएँ, त्यही पैसाले बाजेलाई उखुको रस किनिदिएको तिमीले जुस?
अपराजीले
ए अनुपम त बाठो पो रहेछ त हौ।
दिने जुनियर
भनेपछि अबदेखि जाने नजाने हस्पिटल?
जाने।
अझै जाने? ए भनेपछि तिमीलाई खाऊ है भनेर 100 दिएको 100 रुपियाँ पनि बाजेलाई जुस किन्दैछौ नि उखुको। कति ज्ञानी नाति हो। बाजेको माया लाग्यो लागेन?
लाग्यो।
लाग्यो। अनि सो साथीहरू होइन, अनि विशेष गरी आज चाहिँ अनुपमको धोको पुरा गर्नको लागि उसलाई हामीले एकदम फुल छोडिदिएको थियौँ। अनि उसलाई प्लस मैले खाना दिएको 100 रुपियाँ थियो, त्यो पनि बाजेलाई जुस उखुको जुस किनेर दिएछ।
उखुको जुस चाहिँ खानु मिल्छ अरे।
ए अँ,
अनि अरू उखु नरिवल चाहिँ
अनि के के को जुस चाहिँ नखानु नदिनु है भन्नुभयो त नर्सहरूले?
अनारहरूको
अँ
नरिवलहरूको नदिनु, त्यस्तोहरू नदिनु अरे।
अँ ए हो।
त्यस्तो चाहिँ खानु मिल्दैन।
ए फाइनली साथीहरू अहिले चाहिँ म ठ्याक्कै अब यो है यता खेतबारीमा आएको छु। विशेष गरी साथीहरू यहाँ चाहिँ अब बिउ यसो उखालौँ कि भनेर आएको है। अब यो बिउ चाहिँ कति छ यसको खासै यो चाहिँ साथीहरू अब कतिको कमलो चाहिँ साथीहरू यो के भन्नु र यसलाई यसरी लेग्रै लेग्रा आउँदैछ साथीहरू यो, किनभने पानीको कम छ, यो पानी चाहिँ लाउनु पर्ने भएछ पहिला है। अनि सो अब साथीहरू यो बिउ चाहिँ विशेष गरी अब भोलि चाहिँ साथीहरू होइन यता हाम्रो वरिपरि सबै रोप्ने भएको छ। अनि त्यही भएर साथीहरू हामीले पनि अब रोप्नु चाहिँ खोजेको। अब यस्तो छ खेतको अवस्था है। अस्ति हिलाको पनि केही न काम भयो। अब अलिअलि साथीहरू पानी आयो भने आयो, आएन भने साथीहरू अब रातभरि समोसा खोलेर पनि साथीहरू सक्नुपर्ने हुन्छ यो साइडकोहरू। अनि अब त्यस्तै छ। अनि सो अहिले चाहिँ अब दमक यता हस्पिटलबाट आएर पनि साथीहरू हामीले चाहिँ अब विशेष गरी हामीले भन्दा पनि साथीहरू मैले चाहिँ अब बिउ काट्न सुरु गरेको है। अनि अब यो बिउ चाहिँ साथीहरू यो के धान भन्छ भन्दाखेरि यो गरिमा धान अरे, यो गरिमा धान। अनि त्यसको हामीले बिउ चाहिँ उखालेको है। यस्तो लेग्रा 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 आउँदो साथीहरू। यो चाहिँ अब पानी भयो भने चाहिँ यो मजाले उखिने रहेछ। अब यो भएन भने चाहिँ साथीहरू अब लगभग पानी लाएर चाहिँ गर्नु पर्यो हो। अनि सो कुनै चाहिँ मजाले उख्लिरहेको छ साथीहरू, कुनै यसरी मजाले उख्लिरहेको छ, कुनै त लेग्रै लेग्रा छ। खै अब हेरौँ। यति छ साथीहरू यहाँदेखि एकदम है, त्यहाँदेखि यस्तो छ साथीहरू, यो बिचमा ग्याप भएको छ है। अनि अब पुग्छ पुग्दैन भन्ने पनि पिर छ एकातिर। अब पुगेन भने त साथीहरू अब त्यही होला नि गाउँघरमा अरूले रोपिसकेपछि उब्रिन्छ कि भन्ने। अब जेस हेरौँ पुग्छ पुग्दैन साथीहरू, पहिला रोप्ने हो, रोप्दै जाँदाखेरि कति पुग्छ अनि त्यस पछाडि देखा जाएगा भनौँ न होइन। अनि सो कुनै कुनै त मजाले पो उख्लिँदो रहेछ साथीहरू। अब यो बिउ उखाल्न पनि खासै सिप चाहिँ चाहिन्छ साथीहरू, नत्र त चुट्टिएर हैरान हुन्छ नि त होइन। अनि सो यस्तो मसिनो छ, तर यस्तो मसिनो चाहिँ साथीहरू एकदम जस फारो चाहिँ फारै हुन्छ है बिउहरू। जति ठुलो उयो हुँदा चाहिँ साथीहरू त्यो उयो हुन्छ, मसिनो चाहिँ एकदम फारै हुन्छ। गाह्रो छ हौ, जमरा जस्तै छ साथीहरू। यो के जमरा हो कि यो बिउ हेर्नु नै लगभग एक मुठा। अब यो अलिकति गाह्रो हुने रहेछ साथीहरू। अब म चाहिँ पानी खोलेर चाहिँ होइन, पानी खोलेर अलिक भरेर साथीहरू उखाल्नु पर्यो, नत्र त लेग्रै लेग्रा हुनेछ साथीहरू। कस्तो मजाले देखेका साथीहरू चराहरू उडेछ। खै हौ साथीहरू गाह्रो छ यो आकाशे भरको खेती गर्नु भन्ने भन्छ नि साथीहरू। इसिया हेर्नु न, अब यो यसो आकाश यस्तो छ साथीहरू, पानी आउने हो कि होइन।
अब अस्ति चाहिँ साथीहरू एकदम बगाइलाने खालको पानी आएको थियो नि त है। अनि अब त्यतिखेर चाहिँ साथीहरू जोत्दा पनि धेरै भयो। अहिले फाइनली साथीहरू अब 2-3 दिनमा हिलाएर अलिक कुहाएर गरौँ भनेको साथीहरू रोप्ने बेला पानी छैन, अब यो टेन्सन भएन त। अनि अब सो पानी चाहिँ आउँदैछ दिनभरि, तर साथीहरू सिम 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 सिम। अनि सो ए समोसा खोलेको भाइ
कहाँ छ कसै यिनीहरूले समोसा पुरी।
के म दिनु पर्यो एक्लै हान्नु छैन हौ।
अगाएको खाँदिनँ भन्दै
बिहान बाजेलाई लगिदिएको समोसा बाजेलाई खानु भएन अरे, के भएर भने कति हँसाएको।
म खाएर उता होइन नाम्चेको बाबाले भात ल्याइदिनु भयो, अनि बाजे नखाएर एउटा खाइराखेको त कसले पो चोरिदियो।
बसेर बोल न त अनि। कस्तो
कस्तो झक्कै पऱ्यो हाँसेर।
बाजेको समोसा हस्पिटलमा चोरी भएको?
कस्तो नखाने भनेर उनीहरूले राखेको थियो कि एउटा खाएर रास्तामा निस्केर हेर्छु त बाजेको दिएर खाएन।
सुनेको।
तिमीलाई फोन गर्नुपर्छ होला होइन?
बुढी कहिले कोसेको रहेछ, कोसेको रहेछ।
त्यो पुरी नखाऊ बरु समोसा खाऊ भनेको। यो बाटोको सिन यस्तो बवाल देखिन्छ साथीहरू, यस्तो ब्राइट देखिन्छ, यति उज्यालो देखिन्छ है साथीहरू। अनि यो साइड झन् है बवाल लाग्छ। अनि यो साइडमा भिडियो बनाउनु चाहिँ बवालै लाग्छ साथीहरू। अनि सो यस्तो बाटोघाटो हुँदै बनाउनु चाहिँ राम्रो देखिँदो रहेछ क्या। अनि यो हाम्रो घर अगाडिको यो फुल के पूजाको लागि राखेको फुल होला, यति जङ्गल बनाउँछ कि साथीहरू, यति जङ्गल यति जङ्गल छ। अनि सो अब चाहिँ लगभग हाम्रो मकै पनि साथीहरू अन्तिम यही हो। यो चाहिँ लोकल मकै रोपेको, सुकेर यहीँ सबै गइसक्यो। अनि यो फुलहरू साथीहरू यो त के अरे आफै उम्रेको फुलहरू है। यो अस्ति यो सयपत्री फुलहरू चाहिँ यता राखेको थियौँ, फाल्दै थियौँ, आफै उम्रेको। अब विशेष गरी चाहिँ फुलको दल चाहिँ हिजै के अरे के भन्छ साथीहरू, हिजो के पो थियो भूमि के भयो हिजो के अरे पृथ्वीको जन्म भएको हिजो राख्नुपर्ने थियो, कतिजनाले राख्नुभयो होला, हाम्रो चाहिँ राखेन छ। अब त्यसलाई नै पिन्च गरेर गर्नुपर्छ होला। अनि सो यतिखेरको फुलहरू चाहिँ साथीहरू यस्तै फुलिरहेछ। यो चाहिँ मलाई अलिकति अनौठो लाग्छ साथीहरू, यसको चाहिँ डिफ्रेन्ट टाइप्स भनौँ न होइन, यो जस्तै अकर्डिङ टु टाइम भनौँ न होइन, जुन एउटा टाइम अफ डे दिनको समय अनुसार यो चाहिँ यसको जुन एउटा कलरहरू चाहिँ चेन्जेबल हुन्छ क्या। लाइक मर्निङ टाइम अर्कै हुन्छ भने आफ्टरनुन दिउँसो अर्कै हुन्छ, इभिनिङ टाइममा यस्तो अर्को डिफ्रेन्ट टाइप हुँदो रहेछ साथीहरू। यो चाहिँ एकदम चेन्जेबल है, मलाई चाहिँ एकदम मन पऱ्यो। अनि सो त्यही खालको यहाँ हेर्नु न, यो खालको यसको सेप अर्कै छ है, मसिनो खालको। अनि यहाँ यो कलरलाई है, यो कलरलाई तपाईँहरूले यो केयर गर्नुहोस्, अनि यो कलरलाई केयर गर्नुहोस् त कस्तो छ है। यो चाहिँ राम्रो लाग्यो साथीहरू। यो यतिखेर चाहिँ यो सिजनमा मात्र प्रायः फुल्दो रहेछ। अनि यो चाहिँ साथीहरू बाह्रमासे फुल होला, यो के हो मलाई त्यति आउँदैन। यो पहिला चाहिँ बाह्रमासे फुल हुन्छ, तर यसको पनि साथीहरू डिजाइन डिजाइन फुल्दो रहेछ, बबालै लाग्छ है यो स्नेक फ्लावर्स। अनि सो यस्तै छ साथीहरू। यो चाहिँ मलाई चाहिँ त्यति फुलहरूमा चाहिँ इन्ट्रेस्ट हुँदैन रोप्नेमा चाहिँ। भन्दा पनि साथीहरू फाइनली मैले चाहिँ यो चाहिँ ल्याएर रोपेको थिएँ। यो चाहिँ साह्रै मजाले कस्तो मजाले भएको छ है, यो चाहिँ बबालै फुलिरहेछ यार, आमामा जपक जपक भएको क्या। यो चाहिँ कस्तो राम्रो कलर देखिने त्यहाँ पनि छ। यो खालको फुल चाहिँ मेरो अर्को पिङ्क पिङ्क कलरको पनि छ साथीहरू, त्यो चाहिँ मऱ्यो है, यही साइडमा रोपेको थिएँ, मऱ्यो। जस यो खालको फुलहरू चाहिँ मलाई एकदम मनपर्छ, विशेष गरी डेकोरेसनको लागि चाहिँ है। जस्तै अब यो हामीले यो के फुल रोपेको यो केही न काम लाग्यो साथीहरू, यो चाहिँ मलाई त्यति मन परेन, त्यही भएर यो हामीले सिनको लागि रोपेको राम्रो देखिएन। अब यो मासेर लगभग साथीहरू म अब यो मासेर चाहिँ फाइनली म यही फुल रोप्छु। यस्तो यो बाटो भयो उयोसम्म रोपिदिन्छु। अनि यो साइडमा ठ्याक्कै यो हाम्रो घरको यस्तो स्ट्रेट है, यो बाटो पोइन्टदेखि कस्तो हुन्छ भने यहाँदेखि एकदम स्ट्रेट गरेर रोप्नु मन लाग्छ साथीहरू। अनि यो बाटो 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 भनी लगाइदिनुपर्छ ल, त्यति नगरी चाहिँ नहोला जस्तो भएको छ साथीहरू। अनि सो साथीहरू अब आज चाहिँ मेरो भिडियो एकदम लामो नै भइसक्यो जस्तो छ साथीहरू, किनभने अब जुन आजको मेरो how to past And how to spend of my daily life of today, आजको मेरो दिनहरू चाहिँ के कसरी बित्यो भन्ने कुरो साथीहरू। अनि अब तपाईँहरूलाई मैले चाहिँ छैन यो भिडियो मार्फत चाहिँ अलरेडी तपाईँहरूलाई चाहिँ मैले प्रेजेन्ट गराइसकेँ। अनि सो विशेष गरी साथीहरू आजभोलि चाहिँ अलिकति तनावै छौँ। अनि सो तपाईँहरूलाई मैले भने होइन, सिओडब्लु काउ काउ भने मेरो हाम्रो बाउ चाहिँ अब धेरै दिन भयो बिरामी हुनुभएको। अनि सो अब उहाँको डिस्चार्ज अब जस आज गर्ने भनेको थियो, तर नर्मलमा सारेपछि अलिकति के हो भन्दाखेरि साथीहरू घाउहरू अलिकति पाक्छ कि के हो भने, किनभने साथीहरू अब भोलिदेखि हाम्रो खेतीबालीमा निस्किनु पर्ने हुन्छ सबै होल फ्यामिली धान। अनि त्यही भएर अब अलिकति बिरामीलाई केयर गर्ने पनि मान्छे त्यो बिजी भएकोले गर्दाखेरि साथीहरू अब एक दुई काम सकिन्जेल चाहिँ एक दुई दिन त्यतै राखौँ न भन्ने कुरो पनि हो। त्यतिन्जेल चाहिँ अब घाउहरू पनि अलिकति जुन ड्राई सुक्खा हुन्छ कि भन्ने र पनि राखेको। अनि सो जस पालो सिस्टम छ साथीहरू, अब अलिकति तनावै छ। अनि त्यस्तै हो साथीहरू, मैले भने तपाईँहरूलाई मान्छे हेर्दा बाहिर हेर्दा मुसुक्क हाँस्दा होइन, बाहिरको साथीहरू अर्को संसार अर्कै हुन्छ, भित्रको मन पीडा चोटहरू भनेको फाल्टै हुन्छ। सो साथीहरू एन्ड सो गाइज अब त्यस्तै हो होइन, अब जिन्दगीमा दुःख सुख आउँछ। अनि सो अब साथीहरू फाइनली अब चाहिँ मेरो भ्लग इन्डिङ गर्नुपर्ने हुन्छ। अनि यतिन्जेल समय हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएको सम्पूर्ण गड अफ भ्युवर्सलाई thank you so much दिँदै साथीहरू यहाँहरूकै साथी म जङ्ग सर चाहिँ बिदा हुन चाहन्छु। भोलिको नयाँ अर्को भ्लगमा आउने छु भन्दै साथीहरू, सी you guys.